अब भन्दाखेरि चाहिँ को पुरुष को महिला त विवाह गरिसके पछाडि?
अब
अफकोर्स म पुरुष, ऊ महिला।
महिला पुरुष भन्दा पनि अब बुढा र बुढी भन्दा बुझ्नुहुन्छ नि त। अनि त्यो चाहिँ सजिलोको लागि हामी बुढा र बुढी भन्दा चाहिँ म बुढी पर्छु, म बुढा, त्यसरी चिन्नुहुन्छ।
तपाईँहरूको ठ्याक्कै कति भयो यो रिलेसनमा हुनुभएको, यसरी सँगै बस्नुभएको चाहिँ?
1 वर्ष 7 महिना भयो है।
लगभग 1.5 वर्ष भनौँ न, भन्दा चाहिँ 1.5 वर्ष भइसक्यो। अबको मङ्सिरमा चाहिँ 2 वर्ष पुरा हुन्छ।
बनावटको कुरा गरौँ, तपाईँलाई त थाहा छ नि त एउटा पुरुषको बनावट कस्तो हुन्छ भनेर, तपाईँमा चाहिँ त्यो कम्प्लिटली पुरुषकै हो कि कस्तो?
कम्प्लिटली पुरुषकै हो, अरू त छैन त्यस्तो त अरू केही होइन। नर्मल पुरुषमा जस्तो जस्तो अङ्ग छ ममा पनि
चाहिँ एउटा हुन्छ नि जेन्डरको हिसाबले चाहिँ कम्प्लिटली के छ, तपाईँ छोरा मान्छे नै हो नि है?
अब यस्तो हो, छोरा मान्छे शरीर र बाहिरी रूपमा छोरा मान्छे भए तापनि होइन, अब भन्नै पर्दा चाहिँ भित्री मन चाहिँ म कहिले पनि आफूलाई चाहिँ म छोरा मान्छे हो भन्न सोच्दिनँ होइन। जहिले पनि मनमा चाहिँ एउटा के चाहिँ रहन्छ भने त्यो गलतफहमी पनि होइन, मलाई आफ्नो इच्छाको कुरा हो होइन। मलाई जहिले पनि मनमा के रहन्छ भने म एउटा छोरी मान्छे हुँ भन्ने मेरो फिल हुन्छ क्या मनमा चाहिँ। अनि शारीरिक अङ्गदेखि लिएर शारीरिक बनावट सबै छोरा मान्छेकै छ होइन, यसमा कुनै अब देख्नु पनि भएको छ सबैले, त्यसमा कुनै पनि अब त्यो डाउट नै छैन होइन। तर मानसिक रूपमा अब चाहिँ छोरी मान्छे।
जस तपाईँ मानसिक रूपमा चाहिँ छोरी मान्छे हुनुहुन्छ, तर तपाईँ अहिले देख्दा पनि छोरा मान्छे नै हुनुहुन्छ र तपाईँको एउटा जेन्डरको हिसाबले पनि तपाईँ कम्प्लिटली छोरै मान्छे हुनुहुन्छ।
हजुर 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 हजुर, त्यही भन्नुपर्छ।
अनि के छ अब श्रीमान श्रीमती भएर बस्नुभएको छ होइन, सोध्न मिल्छ मिल्दैन, धेरै कुराहरू हुन्छ श्रीमान श्रीमती भइसके पछाडि है, त्यो कुराहरूलाई चाहिँ कसरी अहिले राख्नुहुन्छ तपाईँहरू होइन?
हजुर,
विभिन्न कुराहरू हुन्छ नि, अब सेक्सकै कुरा गरौँ होइन, त्यो कुराहरू चाहिँ तपाईँहरू आफ्नो डिजायरहरू कसरी फुलफिल गर्नुहुन्छ, के छ?
त्यो त अब नर्मल कुरा नै भइहाल्यो, सेक्स इम्पोर्टेन्ट नै छ सबै मानिसलाई होइन। अब सेक्स भन्ने कस्तो हो भने अब यो सेक्समा चाहिँ हाम्रो के कस्तो छ भने म पुरुष भएर अब महिला अब जस्तै नर्मली महिलासँग हुन्छ भने जस्तै अब ऊ महिलाको रोल निर्वाह गर्छ भने म पुरुषको रोल निर्वाह गर्ने, त्यही हो।
तर त्यसको लागि त अनि जेन्डर पनि त आवश्यक पर्छ, तर उहाँ त अब सबै कम्प्लिटली हिसाबले फेरि पुरुष हुनुहुन्छ, त्यो अलिकति सम्भव नहोला नि त।
त्यो यस्तो हो नि त, गोप्य कुरा हो होइन। अब मिडियाको अगाडि यसरी प्याच्च भन्ने कुरा नि भएन होइन, गोप्य कुरा हो। अब यसरी बुझ्नुपर्छ होइन, किनकि अब आम रूपमा चाहिँ म सजिलैसँगले भन्न चाहन्छु होइन, आम रूपमा चाहिँ छोरा मान्छे नै भए तापनि छोरा मान्छेको पनि गुप्त अङ्गमध्ये दुईवटा अङ्ग विकसित हुन्छ होइन।
होइन, धेरैलाई जान्न इच्छुक हुन्छ
अब त्यसलाई अब बुझ्नुहुन्छ नि त मान्छेहरूले, दुईवटा अङ्ग विकसित हुन्छ। अनि अब हाम्रो यो समलिङ्गीमा चाहिँ कुन अङ्ग चाहिँ युज गरेर यिनीहरूले सेक्स गर्छ भन्दा चाहिँ अब उहाँ नर्मली उहाँ श्रीमान भएपछि त उहाँको त अब मानि म छोरा मान्छेको अङ्ग जुन त त्यही युज भयो नि त। अब मेरो चाहिँ अब मैले भने नि अघि पनि होइन, अब दुईवटा अङ्ग युज हुन्छ, छोरा मान्छेको दुईवटा अङ्ग हुन्छ भनेपछि हामी अब दुईवटा अङ्गमध्ये अब जुन अङ्ग होइन जुन सजिलो हुन्छ त्यही नै युज हुने हो होइन, त्यसरी बुझ्नुपर्छ होला भन्छ है।
जस मिलाएर बुझ्दा हुन्छ यो चाहिँ होइन।
मिलाएर बुझ्दा हुन्छ, किनकि अब पुरै खुलेर भन्न सकिँदैन, मिडिया हो होइन। भोलि हामीले धेरै खुलेर बोलिदियौँ भने पनि अब मिडियामा यस्तो अपशब्दहरू बोल्यो यिनीहरूलाई चाहिँ त भन्ने अलिक अप्ठ्यारो पर्छ नि त।
होइन, यस्तो हो नि त, तपाईँहरू अब श्रीमान श्रीमती भएर बस्नुभएको छ, यतिका समय भइसक्यो होइन, मान्छेलाई त्यो कुराहरू पनि जान्न इच्छुक हुन्छ कि तपाईँहरूले भनिदिँदाखेरि चाहिँ अझ धेरै सहज हुन्छ।
हजुर, त्यही सहज हिसाबले बुझ्नुपर्छ। मैले भनिहालेँ नि होइन, अब दुईवटा अङ्गको विकसित हुन्छ, अब त्यही एउटा अङ्गलाई युज गर्ने हो भन्छु म, अरू त के भन्नु, अरू त्यसरी बुझ्नुहुन्छ।
सुरुमा चाहिँ नि तपाईँहरूमा अब तपाईँ या कसैले प्रेम प्रस्ताव नै राख्दाखेरि पनि आफू जस्तै देखिने मान्छेलाई कसरी राख्ने आँट गर्नुभयो, त्यो चाहिँ त्यो भनिदिनुहोस् त।
आँट भन्दा पनि अब त्यतिखेर त अब लभ परेपछि होइन,
त्यही त, लभ चाहिँ कसरी पर्यो त? अनि सबै कुरा आफै जस्तो भइरहेको मान्छेलाई होइन त्यो राख्नु पनि त एउटा
त्यस्तो भन्दा पनि अब आफ्नो फिलिङ बुझ्ने मान्छे जस्तै केटा र केटी उयो गर्दा पनि आफ्नो फिलिङ आफूलाई केयर गर्छ भनेपछि त त्यो त अब आफूले अब लभ परेपछि अब त्यसमा लभ परिहाल्छ नि त्यसो गरेपछि होइन।
होइन, यस्तो हो, बोल्दै गएपछि अब सबैको फिलिङ्स यस्तो हो नि त। मैले अघि पनि भने केटाप्रति आकर्षण हुन्थ्यो भनेपछि त उसलाई पनि हुन्थ्यो, मलाई पनि हुन्थ्यो नि त। अनि कुराहरू सेयर गर्ने क्रममा त हामी फोनमा पनि कति घन्टो कुरा गर्थ्यौँ। अनि त्यसो गर्दा हामीले भन्यौँ होला नि त, मलाई नि केटा मनपर्छ, उसले पनि हो र तिमीलाई पनि केटा मनपर्छ, मलाई पनि मनपर्छ भने जस्तो हामीलाई सहज भयो नि। त्यो त कुनै हामीलाई सुन्ने मान्छेलाई अचम्म लागे पनि हामी दुईको लागि त अचम्मको कुरा भएन नि त। सजिलो थियो प्रपोज गर्नलाई, एकदम सजिलो थियो।
कसले गरेको सुरुमा?
उहाँले प्रपोज पनि गर्नुभयो, मैले केही दिनको ग्यापपछि मैले एक्सेप्ट पनि गरेँ है, सहजै एक्सेप्ट गरेँ। म खुसी थिएँ नि त उहाँबाट होइन, अनि एकदम सजिलै प्रपोज गर्नु। हजुर,
ठिक छ, अब तपाईँहरूसँग त रोमान्टिक गफ पनि त गर्नु पर्यो यो होइन, नयाँ जोडीहरूसँग यसरी भेट्न पाउँदाखेरि होइन, तपाईँहरूको रोमान्सको बारेमा केही भन्न मिल्छ भने भनिदिनुहोस् न।
हजुर।
पहिलो तपाईँहरूको होइन हुन्छ नि हनीमुन नाइट त्यो कहाँ थियो, कसरी भयो, त्यो भन्न मिल्छ?
पहिलो हनीमुन नाइट त जम्मा झापामै हो होइन। म काठमाडौँबाट झापा आएको थिएँ। हनीमुन नाइट मनाउन भनेर चाहिँ आएको होइन, होइन त्यो चाहिँ मनाउन भनेर आएको होइन, जस हामी भेट्न आएको थियौँ। तर फर्स्ट भेटमा चाहिँ हाम्रो त्यस्तो धेरै टच चाहिँ भयो होइन, अब हल्का किसहरू भयो, यताउति भयो, तर त्यस्तो त्यो शारीरिक सम्बन्ध चाहिँ राखिएन होइन। तर म पहिलोचोटि उसँग चाहिँ अब बिहे नै गर्ने, बस्ने नै भनेर फिक्स गरेर आएपछि चाहिँ फर्स्ट नाइट चाहिँ राम्रो भयो होइन, शारीरिक सम्बन्धहरू पनि भयो भन्नुपर्छ होइन, सबै कुरा भएर पनि राम्रो थियो। त्यस्तो रोमान्टिक भनेर त्यस्तो रोमान्टिक त कस्तो रोमान्टिक नै हुन्छ नि त त्यो टाइम त
तपाईँ भनिदिनुहोस् न।
उसले भनिहाल्यो नि होइन, रोमान्टिक थियो, अब सन्तुष्टिजनक थियो है।
रमाइलो थियो
अब जस्तो नर्मल छोरा मान्छे छोरी मान्छे जस्तो नर्मल हुन्छ, हामीलाई पनि त्यस्तै नै फिल भयो है। अब त्यस्तै फिल त हुन्छ होला नि होइन हामीलाई चाहिँ। अब
ठिक छ, तपाईँहरूको पछाडि एउटा रोज पनि छ होइन, तपाईँहरूलाई आज प्रपोज गरेर हेरौँ न कसरी गर्नु हुँदो रहेछ।
त्यो रोज।
कसले प्रस्ताव राख्ने त? अब तपाईँ पुरुष हुनुहुन्छ होइन, तपाईँ श्रीमान हुनुहुन्छ, तपाईँले चाहिँ राखिदिनु पर्यो कि?
अब के भन्नुहुन्छ, राख्नु न, अब आफूलाई फिल लागेको कुरा भन्नु, अब के भन्नु अहिले त होइन।
I love you Anubhav, म तिमीसँग सधैँभरि यसरी नै बसिरहन चाहन्छु, तिमी मसँग बस्न सक्छौ?
अफकोर्स सकिहाल्छ नि, किन नसक्नु होइन, एकदम खुसी।
तपाईँले राख्नुहोस् त कसरी।
मैले राख्दा चाहिँ कसरी राख्नु भन्दा नि, I love you Rupak है, म तपाईँलाई एकदम धेरै माया गर्छु होइन, तपाईँसँग म जिन्दगीभरि जिन्दगी बिताउन चाहन्छु, मेरो लभ पर्पजलाई एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन?
अफकोर्स, यति मायाले भनेको छौ, अफकोर्स एक्सेप्ट त गर्नु पऱ्यो नि हाल्यो।
ठिक छ, अरू केही छ? केही गर्न मिल्छ?
अरू केही छैन त्यस्तो।
किसी?
मिलिहाल्छ, त्यो त भइहाल्छ, गर्दा हुन्छ गर्नु
ठिक छ, गर्नुहोस् न त, के भयो त?
है।
तपाईँले चाहिँ
मैले पनि
ठिक छ, तपाईँहरू।
दिनुभयो नि त, अनि धेरै खुसी छौँ, धेरै thank you.